हाम्रो गाउँ जाने बाटो हो, नयाँ बाटो छापिएको छ, म तपाईँहरूलाई त्यो देखाउँछु। एकदमै नाजुक थियो त्यति बेला, सो त्यो कुराहरूको गुनासो पोख्दै पोख्दै आएको मेरो भिडियोमा पनि तपाईँहरूले धेरैपल्ट देख्नुभएको पहिला। बाटो हेरिहाल्नुहोस् हाम्रो गाउँको। सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ हामी दार्जिलिङदेखि यता आएको। वेदर कन्डिसन आजको यस्तो छ। मैले इन्ट्रो गर्नुभन्दा अगाडि पर दार्जिलिङदेखिको हामी यता बाइकमा राइड गरेर आएको थियौँ, त्यो भिडियोजहरू कतिवटा छ त्यो कुराहरू देखाउँछु। अनि अलिकति नयाँ बाइक हेर्नुको लागि हामी त्यहाँ रोयल एनफिल्डको सोरुममा पनि पसेको थियो, त्यो क्लिपहरू पनि छ, त्यो पनि गाभेर एकछिन देखाउँछु, त्यो हेर्नुहोस्। त्यसपछि हामी यहाँदेखिको मेरो गाउँ जाने नयाँ बाटोको राइड गर्नेछौँ आज हामी। सो हेर्नु होला, एकदम रमाइलो हुन्छ। Keep watching guys. 0 kilometre रहेछ नि यार, नभए माया लाग्यो नि।
ल
सोरुममा नयाँ आएको रहेछ हन्टर 350को नयाँ कलर यो, अनि यो चाहिँ झिक्दैछ यहीँ साथीले। ल कङ्ग्रेट्स, मजाको। ल यहाँ चाहिँ आएको रहेछ नि त साथी।
यो एनफिल्ड चाहिँ अहिले चाहिँ लगाइरहेको।
एकछिन यहाँ पसेको छौँ हामी। अब फेरि हामी निस्केर जाँदैछौँ। एकछिन यहाँ रोयल एनफिल्डको सोरुममा पसेर निस्केको। धेरै दिन बाद बाइक कुदाउँदैछु आज फेरि। चिराग देखाइदियो तिमीलाई। ल आज चाहिँ तपाईँहरूलाई म मेरो गाउँ लगेर जाँदैछु,
कताबाट आउँदैछ हौ ट्रेन?
यताबाटै हो।
बहुत ट्रेन देखाउँछु। यस्तो डरलाग्दो जाम छ आज, किन होला यस्तो डरलाग्दो जाम? अलिक दामी जग्गामा रोक्नु है
त्यो ट्रेन आउँदैछ है।
सर, भनिदिनुहोस् टोय ट्रेनको बारेमा कुछ।
दार्जिलिङको टोय ट्रेन चाहिँ वर्ल्ड हेरिटेज युनेस्को साइटमा पर्छ। अनि यो चाहिँ फ्यु युनिट्स अफ त्यो अहिलेसम्म लाइफ क्या अब जिउँदो स्टिम इन्जिनहरूमा पर्छ यो चाहिँ वर्ल्डको क्या, के कोइलाले चल्ने
Bye bye.
Steam locomotive भन्छ। छैन छैन, च्यान्टिङ
हेभी जाम। हामी आइपुग्यौँ
बतासे लुप
बतासे। खाली छ रोड त। यो त वेस्टकोहरू होला है, पेट्रोल हाल्ने दाम होला है।
होला।
ला मेमेहरू घमिन्जेल भएछ त।
यो दिन ओह्रालो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, नयाँ बाटो छापिएको छ, म तपाईँहरूलाई त्यो देखाउँछु। अहिले चाहिँ हामी यहाँ फाटकमा बसिरहेको छौँ खानेकुरा खानुको लागि। Thank you. यहाँ हेर्नु नि आज वेदर कन्डिसन यस्तो छ। लु निस्किदिउँ, अब तपाईँहरूलाई म लगेर जाँदैछु मेरो गाउँको नयाँ बाटो बनिएको छ, त्यो सबै देखाउँदै जान्छु।
हेभी दामी बनाइदिएको रहेछ त हौ।
ल अहिले चाहिँ म मेन रोडमा छु, यो सुकिया रोड हो। यहाँ घुमदेखिको अहिले आएको हामी यता, अनि त्यहाँ पर अलिकति चाप्चा चोचो खाएर निस्केको। यहाँदेखि उता सुकिया हो, 8-9 किलोमिटर होला भनौँ न, त्यस्तो मलाई थाहा भएन। यहाँदेखि ओह्रालो चाहिँ मेरो गाउँ जान्छ, पुसुम्बेङ टी स्टेट, तुङसुङ टी स्टेटहरू। अनि भर्खरै मात्र हाम्रो यहाँ प्रधानमन्त्री ग्राम सडक योजनाको बाटो कम्प्लिट भइसकेको छ भनौँ न। सो त्यो बाटो देखाउँछु म तपाईँहरूलाई आज, एकदम रमाइलो हुन्छ। आजको मौसम चाहिँ यस्तो छ। अनि मसँग छ यता हेर्दा त चिराग ल दुई भाइ आज राइडमा निस्केको। अघि दिउँसो चाहिँ दामी भएको थियो वेदर, त्यो भएर चाहिँ दुई भाइ राइडमा पनि निस्क्यौँ भने, अनि मलाई पनि गाडी नभएकोले गर्दा पुरा राखिदिन्छु भने, तर मैले नै राइड गर्दैछु। सो यो हो मिटियर 350 स्टेलर ब्ल्याक। अहिले यो डिस्कन्टिन्यू भएको छ, नयाँ चाहिँ हो, यो म्याट फिनिसमा हुन्छ। अनि हाम्रो हाइटको लागि चाहिँ 5 5 5 4हरूको लागि, 5 6हरूको लागि सम्मको लागि चाहिँ ठिक्कै हुँदो रहेछ यो बाइक। ल वेदर कन्डिसन चाहिँ यस्तो छ, दुई भाइले एक्सपेक्ट गरेको थियौँ आज घाम लाग्छ भनेर।
घाम त लाग्यो,
ल ल चिरागलाई मेरो गाउँ पनि घुमाउनु लगेको यहाँ मान्छेलाई आज। यहाँदेखिको एकदम दामी भएको छ बाटो, सुपर बनिएको छ हाम्रो गाउँको बाटो। ल धेरै वर्षदेखिको हामीले गुनासो गर्दै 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 आएको, हाम्रो गाउँको बाटो छैन छैन, बाटो रफ छ होइन, बाटोको स्थिति एकदमै नाजुक थियो त्यति बेला। सो त्यो कुराहरूको गुनासो पोख्दै पोख्दै आएको। मेरो भिडियोमा पनि तपाईँहरूले धेरैपल्ट देख्नुभएको पहिला पहिला, आजभन्दा 6-7 महिना जस्तो अगाडिको भिडियोजमा पनि मैले देखाएको छु तपाईँहरूलाई बाटो कन्डिसन कस्तो थियो। अब चाहिँ कम्प्लिटली एकदम दामी भएको छ, एकदम चिल्लो पिच रोड भएको छ। यहाँ स्टार्टिङै देखिहाल्नुभयो तपाईँले। सो यहाँदेखिको तल 8-9 किलोमिटर सम्म होला भनौँ न, कति त 5-6 किलोमिटर भनौँ न, तलैसम्म नै मजाको बाटो छापिएको छ। सो मूल्य गर्दैछु भिडियो, हेरिदेऊ यो गरिदेऊ। ल मेरो राइड कस्तो लाग्यो?
दामी नि हो।
ठिकै छ। ल गइदिउँ होइन,
जाउँ।
ल गइदिउँ। जाउँ भाइ, लाग्दियो भाइ। अब बाटो चाहिँ है, बाटो चाहिँ च्याट्टै छ क्या। दुई भाइको अस्तिदेखि प्लानिङ थियो नि त, हामी यो ओह्रालो बाटो बनिएर चाहिँ राइडमा जाने भनेर हो। ल बाटो हेरिहाल्नुहोस् हाम्रो गाउँको। ल दामी दामी छ, दामी छ।
देख्न सक्नुहुन्छ
हो हो सत्य।
सागर सत्यम हामीले परिणाम कहाँ आइपुग्योहरू भनिदिनु।
यो चाहिँ कुसुमबेङ छोटाकोटी हो, अप्पर कुसुमबेङ हो। यहाँदेखि तल चाहिँ अझै रमाइलो जग्गा भेट्दै जान्छ, टी गार्डनहरू भेट्दै जान्छ कुसुमबेङको। पहिला पहिलाको भ्लगमा देखिसक्नुभएको तपाईँहरूले।
के हो
आउनु नि भाइ पछि भोटको लागि।
भोटको लागि
अब झन् दामी हुँदै जान्छ उयो भ्यू मजाको आउँदै जान्छ, दिन पनि उग्रिँदै जान्छ।
भ्यू।
अहिलेसम्म त हुस्सु लागेर आयो, फगी फगी भइरहेको थियो, त्यही माथि मैले कालो चस्मा लगाएको थिएँ, चस्मा स्विच गरिरहनु बोरिङ लागेर।
हजुर
2 नम्बरमै कुदिँदैछु ल। कमानबाट काम गरेर फर्किँदै हुनुहुँदो रहेछ आन्टीहरू बिचरा। मेरो आमा पनि यही कमान हिँड्नुहुन्छ। हेर न बार दामी बार रहेछ है।
घर हो हाम्रो आमाहरू चाहिँ बिघामा, र पनि पर्मानेन्ट जत्तिकै हेर्नु पाउँछ। ल आइपुग्यौँ फाइनली। यो मान्छेलाई मैले मेरो गाउँसम्म लिएर आएँ। अब यो मान्छे चाहिँ ओह्रालो घुम्दै जान्छु भन्दैछ। घर कहाँ हो भन तिम्रो? रङ्बुलको मान्छेलाई मेरो गाउँमा ल्याइकन आएको छु। हेर्नु नि, दुई भाइ आइपुग्यौँ। यो हो मेरो घर। ल गाउँ आइपुग्यो, यस्तो छ। कस्तो लाग्यो तिमीलाई हाम्रो गाउँ?
टाइम पास रहेछ नि यहाँ त,
सुनसान शान्ति छ, पिसफुल होइन।
बस्दियो।
घरमा रबु त उता भोट लाउनु गएको छ, नानी पनि, आमा पापा हुनुहुन्छ घरमा। कस्तो भयो आमा आँखा अहिले? सन्चो भयो? ल यता हेर्दैन त।
जाति भयो।
आमा ठिक्कै कामबाट आइपुग्नु भएछ।
अँ, भर्खरै।
चिराग गइहाल्छ अरे कि, चिया खाएर जाऊ भनेको।
ए ल।
तलबाट घुम्दै जाने अरे नि त।
होइन आन्टी, मलाई ढिलो हुन्छ कि, म राख्छु कतितिर निस्किनु।
लाग्छौ गइहाल्छौ।
पानी खाऊ न।
ल अब आमाको हातको तातो चिया खाइदिउँ। बस भन्दा पनि मानेन, चिराग गयो।
अँ, त्यही त है।
पर डाँडासम्म पुऱ्याइदियो, फेरि ओह्रालै भएर जाने अरे।
बिचरा चिया खानु त खान्छ चिया। ए।
ल घरमा अहिले म आमा पापा छौँ, नानीहरू अनि रबु उता भोट लाउनु गएको छ। ल आजको यो भ्लग यति, तपाईँलाई अर्को भ्लगमा भेटौँ। त्यतिन्जेलको लागि tata, bye bye. Bye bye भन्दिनँ।
Bye bye.
Okay, bye bye.